सो welcome साथीहरू, आजको यो भिडियोमा हामीले सिलिकेट्सको बारेमा डिस्कस गर्नेछौँ, जुन कि हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट हुन्छ, लगभग हरेक इक्जाममा आस्क गरिरहेको हुन्छ। सो स्टार्ट गरौँ है। सबैभन्दा पहिला सिलिकेट्स भनेको के हो? Silicates are compound containing silicon oxygen bond भनेको यसमा के हुन्छ तपाईँको मेनली सिलिकन र अक्सिजनको हाम्रो बोन्ड हुन्छ। र केबाट यिनीहरू डिराइभ्ड भएको हुन्छन्? सिलिसिक एसिडबाट। सिलिसिक एसिड हेर्नुहुन्छ भने तपाईँको SiOH4, यसलाई सिलिसिक एसिड भनिन्छ, यो फोरवटा। अब यसबाट हाइड्रोजन ग्रुप रिप्लेस भएर जुन कम्पाउन्ड तपाईँको फर्म हुन्छ त्यसलाई हामीले के भनिन्छ? सिलिकेट्स। मानौ यहाँ कुनै कम्पाउन्ड रिप्लेस भएर मेटल ग्रुप आउँछ, जेडिएन भयो, ZN2 भयो, त्यसपछि Cu2 हुनसक्छ, ZR हुनसक्छ, यही सबै कम्पाउन्ड हुन सक्छन्। र योबाट जुन कम्पाउन्ड फर्म हुन्छ त्यसलाई हामीले सिलिकेट्स भनिन्छ। र यिनीहरू के हुन्छन्? साल्ट अफ सिलिसिक एसिड पनि भन्न सकिन्छ। त्यसपछि हाम्रो के छ? Silicates are salt of silicic acid containing silicon oxygen tetrahedral unit. Silicon oxygen tetrahedral युनिटबाट यिनीहरू बेसिकली बनेको हुन्छन्। टेट्राहेड्रल युनिट भनेको तपाईँको SiO4, यो टेट्राहेड्रल युनिट जुन छ यसको चार्ज पनि -4 हुन्छ। योबाट रिपिटिङ युनिटबाट हाम्रो के हुन्छ? होल सिलिकेट्सहरू बनेको हुन्छन्। यहाँ लेखेछ tetrahedral unit is tetrahedron with one silicon atom surrounded by 4 oxygen atom. यही टेट्राहेड्रल युनिटबाट के हुन्छ? हाम्रो होल सिलिकेट्स कम्पाउन्ड बनेको हुन्छन्, जसमा के हुन्छ? एउटा सिलिकन एटम तपाईँको छ, चारवटा अक्सिजन एटमबाट सराउन्ड गरेको हुन्छ। यो तपाईँको छ। अब यहाँ नेगेटिभ एउटा अक्सिजनको एउटा बोन्ड छ भने नेगेटिभ चार्ज आउँछ हैन। सो त्यस्तै अर्को हाम्रो आउँछ अब classification of silicates. On the यही टेट्राहेड्रल युनिटको बेसिसमा हाम्रो क्लासिफिकेसन पनि हुन्छ सिलिकेट्सको, र त्यो क्लासिफिकेसन के हुन्छ हेरौँ। Depending on how tetrahedral units are linked, silicates are classified into orthosilicates, pyrosilicates, chain silicates, sheet silicates and cyclic silicates. These are 4 5, but basically यसमा हामीले चारवटा स्टडी गर्छौँ, जसमा सबैभन्दा पहिला रहेको छ हाम्रो अर्थोसिलिकेट्स। ओके, सो अर्थोसिलिकेट्स सबैभन्दा पहिला हामीले सबैभन्दा पहिला हाम्रो छ अर्थोसिलिकेट्स। अर्थोसिलिकेट्स भनेको के हो त्यही सबैभन्दा पहिला डिस्कस गरौँ। Orthosilicates are silicates that contain discrete tetrahedral unit. They do not share oxygen atom with another tetrahedra. यसमा के हुन्छ? अर्थोसिलिकेटमा एउटा मात्र सिङ्गल के हुन्छ तपाईँको यो टेट्राहेड्रल युनिट हुन्छ। यो टेट्राहेड्रल युनिट एउटा मात्र हुन्छ सिङ्गल, अर्को कुनै यस्तो टेट्राहेड्रल युनिट जोइन भएर लङ चेन अथवा चेन बनाउँदैन। त्यस्तोलाई हामीले के भन्न सक्छौँ? अर्थोसिलिकेट्स भन्न सक्छौँ। र यसमा अब अर्को यो भइहाल्यो, एउटा युनिट भइहाल्यो, यो तपाईँको युनिट भयो। र अर्को कुनै मेटल ग्रुप जस्तै ZR भयो अथवा ZN2 भयो, SiO4, यो आएर के हुन्छ? हाम्रो कम्पाउन्ड फर्म गर्छ सिलिकेट, त्यसलाई अर्थोसिलिकेट भनिन्छ। यसमा के हुन्छ तपाईँको यो अक्सिजन मानौ छ, यहाँ तपाईँको यो अक्सिजनले कुनै अर्को अक्सिजनसँग सेयर गरेर यस्तै टेट्राहेड्रल युनिटसँग सेयरिङ गरेको हुँदैन, सेयर गरेर चेन बनाउँदैन। त्यस्तै अब यहाँ इक्जाम्पलमा हाम्रो के दिएछ? जर्कोन दिएछ ZrSiO4, त्यस्तै विलेमाइटमा Zn2SiO4 हुन्छ। हाम्रो अब स्ट्रक्चरतिर जाऊँ है, कस्तो हुन्छ यसको स्ट्रक्चर। यसको स्ट्रक्चर तपाईँले यस्तो पनि बनाउन सक्नुहुन्छ, यो चारवटा अक्सिजन छन्, अथवा यसलाई एउटा ट्रायङ्गलको रूपमा यस्तो हेर्नु, अक्सिजन, यहाँ सिलिकन छ, यहाँ अक्सिजन, यहाँ फेरि अक्सिजन हैन।
यो बेसिकली यो सिलिकन जुन छ यो डटेड लाइनबाट देखाउँछौँ हामीले, यसलाई डट देखाउँछौँ। फेरि अर्को यो अक्सिजन, यो अक्सिजन जुन छ पछाडिपट्टि हुन्छ, हाम्रो अक्सिजन पछाडिपट्टि हुन्छ र यो बिचको डट के हुन्छ, सिलिकन हुन्छ, जसबाट यो पनि बन्डेड छ, यो पनि बन्डेड छ, यो पनि बन्डेड छ र यो अक्सिजन पनि बन्डेड छ। र हामीले यस्तो पनि देखाउँछौँ यो कम्प्लिट गर्नको लागि। यो भनेको तिनवटा चारवटा बोन्ड होइन अक्सिजनको, यो सिङ्गल बोन्डेड नै छ। यहाँ पनि नेगेटिभ चार्ज क्यारी नै गरिराखेको हुन्छ अक्सिजनले चारवटा। यो हाम्रो अर्थोसिलिकेट हो। हेर्नु यहाँ स्ट्रक्चर छ होइन, यहाँ चार्ज तपाईँले सो गर्न सक्नुहुन्छ, त्यस्तो केही छैन। अब यहाँ डटेड जुन छ डटले सिलिकनलाई सो गर्छ र अक्सिजन यो ओ भनेको अक्सिजन हो हाम्रो, चारवटा यो टेट्राहेड्रल युनिट भइहाल्यो। त्यस्तै one silicon atom is surrounded by four oxygen atom, त्यही भयो। No oxygen atom is shared between adjacent tetrahedra, यहाँ कुनै अक्सिजन सेयर भएको छैन अर्को टेट्राहेड्रासँग। The negative charge is balanced by metal cation. यो केबाट ब्यालेन्स्ड हुन्छ, एउटा मेटल कटायन जस्तै एमजी भयो, एमजी प्लस भयो 2 प्लस, त्यस्तै जेडिएन 2 प्लस भइहाल्यो, यिनीहरूबाट ब्यालेन्स हुन्छ। अब हाम्रो नेक्स्ट सिलिकेट्स आउँछ, हेरौँ है। नेक्स्ट सिलिकेट्समा हाम्रो छ पाइरोसिलिकेट्स, जसलाई हामीले सरोसिलिकेट्स पनि भन्छौँ। Pyrosilicates are silicates formed by, यसमा के हुन्छ, एउटा अक्सिजन सेयर भएको हुन्छ। पाइरोसिलिकेट्समा तपाईँ हेर्नुहुन्छ भने पाइरोसिलिकेट्समा के हुन्छ, एउटा अक्सिजन सेयर भएको हुन्छ। यो एउटा तपाईँको मानौ स्ट्रक्चर हो, यो एउटा, यो दुईवटा स्ट्रक्चर होइन, यो हाम्रो एउटा स्ट्रक्चर, यो एउटा स्ट्रक्चर। अब यसमा यो वाला अक्सिजन के छ, कमन छ तपाईँको। यहाँ त सिलिकन अक्सिजन भइ नै हाल्यो, यो यहाँ सिलिकन अक्सिजन, यो यस्तै देखाउनको लागि यो हुन्छ। अब यहाँ यो यस्तो भइहाल्यो, कस्तो छ स्ट्रक्चर, यस्तै छ होइन। अब यसमा के छ तपाईँको, अब हेर्नुहुन्छ भने यो दुईटा टेट्राहेड्रल युनिटहरू एउटा अक्सिजनबाट जोइन्ड हुन्छन्, भनेको pyrosilicates are silicates formed by the sharing one oxygen atom between two tetrahedral unit, SiO4 tetrahedral unit. Thus two tetrahedral unit are joined through a common oxygen, एउटा कमन अक्सिजनबाट जोइन हुन्छन्। र यसमा अब यसको जेनरल फर्मुला हेर्नुहुन्छ भने तपाईँको के हुन्छ, Si2 भयो दुईटा सिलिकन, त्यसपछि अक्सिजन यहाँ एउटा कम हुन्छ, 4 4 4 8 हुनुपर्ने हो, तर एउटा सेयर छ कमन छ भने 7वटा हुन्छ र चार्ज तपाईँको -6 हुन्छ। यो सेयर्ड जुन अक्सिजन छ त्यसको चार्ज काउन्ट हुँदैन, त्यही -6 तपाईँको भयो। तिनवटा यता तिनवटा यता के भयो, 6वटा चार्ज भइहाल्यो माइनस। र यो के छ, यो सेयर्ड छ नि, सेयर्ड भएको कारणले यो डबल बन्डेड छ, यो सिलिकनसँग पनि यो सिलिकनसँग पनि, बाँकी यो बोन्ड काउन्ट त्यो नगर्नु होला होइन। अब हाम्रो के हो, साइक्लिक सिलिकेट्स। साइक्लिक सिलिकेट्समा के हुन्छ, अब जस्तै पहिलोमा हाम्रो पर्यो एउटा पनि अक्सिजन नसेयर गर्ने, पाइरोमा एउटा अक्सिजन सेयर गर्ने, र साइक्लिक सिलिकेट्समा के हुन्छ, by sharing two oxygen atom, two oxygen, यसमा दुईवटा अक्सिजन एटम सेयर गरेर साइक्लिक रिङ स्ट्रक्चर बनाउँछ कि अरे, साइक्लिक स्ट्रक्चर बनाइराखेको छ दुईवटा अक्सिजन सेयर गरेर भने हाम्रो के हुन्छ, त्यो साइक्लिक सिलिकेट्स हुन्छ। इक्जाम्पलको रूपमा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, cyclic silicates are silicates in which SiO4 tetrahedral unit are linked together by to form closed ring structures by sharing two oxygen atom per tetrahedron. Per टेट्राहेड्रनमा के हुन्छ, दुईवटा अक्सिजन सेयर गरेको हुन्छ। र यसको जेनरल फर्मुला के हुन्छ तपाईँको, एसआई, यहाँ के भयो SiO3, त्यसपछि N2N-, यो यसको जेनरल फर्मुला भयो। इक्जाम्पलमा तपाईँले हेर्न सक्नुहुन्छ वोलास्टोनाइट भइहाल्छ यो क्याल्सियम 3, त्यसपछि SI3, यहाँ एनको ठाउँमा 3 राख्छौँ भने यहाँ 3 हुन्छ, त्यसपछि यहाँ 3 त्रिक 9 भइहाल्यो र चार्ज भनेको यहाँ -6 हुन्छ, जुन कि यो केटायनबाट ब्यालेन्स छ। त्यसपछि बेरी हो अर्को, बेरिलियम 3 एल्युमिनियम 2, त्यसपछि SI6O18 भइहाल्यो। र हाम्रो यो आयोन भनेको यहाँ स्ट्रक्चर तपाईँको देखिरहेछ, यो तपाईँको स्ट्रक्चर भइहाल्यो यसको। यहाँ हेर्नु, यसको स्ट्रक्चरमा के छ, दुईवटा अक्सिजन एटम सेयर छन् पर टेट्राहेड्रन, हेर्न सक्नुहुन्छ। यस्तै यहाँ तपाईँको छ, अब एउटा यो सेयर छ, अर्को यो सेयर छ, हैन। पर टेट्राहेड्रनमा कतिवटा सेयर छन्, दुईवटा सेयर छन्, दुईवटा सेयर छन्। त्यस्तै अब तपाईँले यहाँ एउटा कन्फ्युजन टाइपको छ हैन, लाइक हामीले तिनवटा यहाँ दिएछ, ती यो तपाईँको टेट्राहेड्रा हेर्नुहुन्छ भने एउटा अक्सिजन, दुईवटा अक्सिजन र यो दुईवटा अक्सिजन सेयर छन् हैन। यसले दुईवटा सेयर गरेछ र यसले पनि दुईवटा सेयर गरेछ, यसले पनि दुईवटा सेयर गरेछ। यस्तै सिम्पल छ स्ट्रक्चर बनाउन तपाईँको ट्रायङ्गल, यहाँ ट्रायङ्गल जस्तो नै बनाउनु तपाईँ, यहाँ यस्तो गरेर यस्तो गरेर, र तल पनि तपाईँको के हुन्छ, अब यहाँ पनि, यहाँबाट पनि एउटा ट्रायङ्गल जस्तो बनाउनु, यहाँबाट पनि एउटा ट्रायङ्गल जस्तो बनाउनु हैन। यो आपसमा जोइन्ट गरिदिनु, बिचमा सिलिकन अक्सिजन हुन्छ नै, सिलिकन अक्सिजन, यहाँ पनि सिलिकन अक्सिजन, यो जोइन्ट गरिदिनु। यहाँ अब दुईवटा अक्सिजन सबैमा सेयर छन्, सबैमा दुईवटा अक्सिजन सेयर छन्, यही भइहाल्यो। र यसको स्ट्रक्चर जुन बेरीको स्ट्रक्चर छ SI6 18 O18 र यसको चार्ज -12, जुन कि यहाँ 2n छ, एनको ठाउँमा यदि 6 राख्नुहुन्छ भने 6 दुना 12 माइनस चार्ज आउँछ यसको। यही नै भइहाल्यो हाम्रो साइक्लिक सिलिकेट्स। यसपछि हाम्रो छ चेन सिलिकेट्स। चेन सिलिकेट्समा हाम्रो के हुन्छ, अब यसमा पनि दुईवटा अक्सिजन तपाईँको सेयर हुन्छ। चेन सिलिकेट 4 नम्बरमा तपाईँको चेन सिलिकेट्समा के छ, यसमा पनि 2 अक्सिजन एटम नै हुन्छन्, 2 अक्सिजन एटम नै हुन्छ। बट के हुन्छ, एउटा लङ चेन हुन्छ। यहाँ साइक्लिक जस्तै साइक्लिक रिङ स्ट्रक्चर बनाउँदैन, यसले लङ चेन बनाउँछ कि एउटा लामो चेन बनाउँछ। सो यसमा के हुन्छ, chain silicates are silicates in which SiO4 tetrahedra are linked together by sharing two oxygen atoms to form a long chains. Long chains त्यही यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै यहाँ छ एउटा टेट्राहेड्रा, अर्को टेट्राहेड्रा, अर्को टेट्राहेड्रा, अर्को टेट्राहेड्रा। अक्सिजन कतिवटा सेयर छ, एउटा, दुईवटा। यसले दुईवटा सेयर गरेछ, यसले पनि दुईवटा सेयर गरेछ। र अब यहाँ remaining two oxygen are non bridging, दुईवटा नन ब्रिजिङ हुन्छन्, दुईवटा ब्रिजिङ हुन्छन्, जसले गर्दा चार्ज दुईवटा घट्छ, त्यो हुन्छ। अब यसमा पनि हामीले चेन सिलिकेट्समा दुई टाइप पढ्छौँ, एउटा हुन्छ हाम्रो सिङ्गल चेन सिलिकेट र अर्को हुन्छ हाम्रो डबल चेन सिलिकेट। सबैभन्दा पहिला हेरौँ सिङ्गल चेन सिलिकेट्स, जसलाई पाइरोजेन्स पनि भनिन्छ, यिनीहरूको कमन नेम, अथवा यिनीहरूमा एउटा टाइप आउँछन् पाइरोजेन्स, जुन कि धेरै कम्पाउन्डहरू पाइरोजेन्सभित्र पनि धेरै कम्पाउन्डहरू पर्छन्। कमनली हामीले पाइरोजेन्स भन्न सक्छौँ common name. Simple chain silicates are formed by sharing of the oxygen atom on two corner of each tetrahedron with other tetrahedra. यहाँ एउटा टेट्राहेड्राले दुईटा कोर्नर के गर्छ, सेयर गर्छ। अब इक्जाम्पलको रूपमा पाइरोजिन नै भइहाल्यो। पाइरोजिनमा पनि तपाईँले स्पोड्युमिन LiAl, त्यसपछि SiO3 को होल ट्वाइस भइहाल्यो, इन्स्लेटाइट भइहाल्यो, यो भइहाल्छ तपाईँको। र यसको स्ट्रक्चर मैले भन्नै दिएछु तपाईँको के हुन्छ, यो एउटा ट्रायङ्गल भयो, बनाउन कति सिम्पल छ हैन। यहाँ हेर्नु, एउटा ट्रायङ्गल गर्नु तपाईँको बनाउनको लागि, अर्को ट्रायङ्गल माथितिर, त्यसपछि फेरि अर्को ट्रायङ्गल तलतिर, फेरि अर्को ट्रायङ्गल माथितिर हैन। यहाँ अक्सिजन, यहाँ अक्सिजन, यहाँ अक्सिजन, यहाँ अक्सिजन, यहाँ अक्सिजन, र यिनीहरूको बिचमा पनि अक्सिजन हुन्छ र सिलिकन पनि हुन्छ। यहाँ यस्तो गरेर स्ट्रक्चर तपाईँले बनाउन सक्नुहुन्छ, कति सिम्पल छ। यहाँ अक्सिजन सेयर भनेको एउटा दुईवटा सेयर गरेछ, यसले पनि दुईवटा सेयर गरेछ। यही हो स्ट्रक्चर तपाईँको पाइरोजिनको स्ट्रक्चर भइहाल्छ। यसमा एउटा सिङ्गल चेन भनिरहेछ, सो that यो सिङ्गल चेन सिलिकेट हुन्छ। र डबल चेन सिलिकेट्समा तपाईँको के हुन्छ, डबल चेन सिलिकेट्समा तपाईँको के हुन्छ? सेम नै हो, तर join together by shared oxygen double chain are form। यसमा के हुन्छ? डबल चेन हुन्छ फर्म। तपाईँको यही सिङ्गल चेन सिलिकेट एउटा माथिको लिइहाल्नु, हेर्नु, यो लेयर यतिको सेम छ, होइन? यो माथिको लेयर यो, त्यसपछि तल पनि त्यही छ सेम, तल पनि सेम छ कि रे। अब यसले बनाउन अलिकति गाह्रो पर्छ, तर सेम छ। गाह्रो पर्छ कि मैले बनाइ नै दिन्छु। यहाँ एउटा माथि तपाईँले मानौ गर्नुभयो, यो एउटा चेन, सिङ्गल चेन सिलिकेट भयो। तल पनि अब तपाईँले के गर्नु, यसलाई जोइन गरिदिनु यस्तै सिम्पल। यहाँ गर्नु, फेरि यहाँ के हुन्छ, यो यस्तै बन्दै जान्छ, फेरि यहाँ माथि जान्छ। यो योबाट जोइन हुन्थ्यो, मैले बनाउँदाखेरि यो गरेँ भनेको तलमाथि तलमाथि त्यस्तै एउटा चेन, एउटा यो चेन छ सेम। यहाँ पनि तपाईँले तलको चेन कम्प्लिट गरिदिनुहुन्छ, यो डबल चेन सिलिकेट फर्म भइहाल्छ, जसको इक्जाम्पलमा हाम्रो एम्फीबोल आउँछ। यसको कमन इक्जाम्पल एम्फीबोल नै हुन्छ। यो स्ट्रक्चर एम्फीबोलको हो। अब नेक्स्ट हाम्रो टपिक बोरोन कम्पाउन्ड हुन्छ। अब अर्को भिडियोमा हामीले पढ्नेछौँ।